त्यो परको केटाहरूलाई नि त्यहाँ म अघिदेखि वाच गरिरहेको छु, तिनीहरूले चाउचाउको खोलहरू, बिस्कुटको खोलहरू त्यहीँ फ्याँकेको फ्याँकेको छ, खाँदै पुरा फ्याँकिरहेको छ। म तिनीहरूलाई अहिले त्यहाँ फ्यालेर छोडेर गएछन्, म तिनीहरूलाई कारवाही गर्नेछु आज। यस्तो राम्रो ठाउँमा यिनीहरूले यसरी फोहोर गरेर हिँड्न पाउँछ? कस्तो खालको फटा केटाहरू रहेछ यिनीहरू त।
ओ भाइ, ओ भाइ, एकछिन पर्खिनु त तपाईँहरू। के हो यो? मान्छेहरू त पढे लेखेको जस्तो देखिन्छ, एकदम बुद्धिजीवी जस्तो। के हो तपाईँहरूको व्यवहार यस्तो हुन्छ? यो रमिते डाँडा एकदम स्वच्छ सफा ठाउँमा तपाईँले यो के गर्नुभएको?
के भयो भाइ?
यहाँ आउनु त, यो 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 यता आउने, यता यता आउने, यता।
हजुर।
यो के गर्नुभएको यो भन्नु त? चाउचाउ खाएर यो चाहिँ के गर्नुभएको?
ए यो होइन, यो त्यत्तिकै अब खाइसकेपछि के गर्नु भनेर
यो के गर्नुभएको भन्नु त? होइन होइन, यो तपाईँले टिपेर कहाँ डस्टबिनमा फाल्नुहुन्छ कि गोजीमा बोकेर घर लानुहुन्छ? तपाईँले यो टिपेर लानुहुन्छ, यो यसरी फाल्न पाइँदैन यहाँनिर।
होइन, अनि बाहिर फालिराखेकै हुन्छ त यत्तिकै। अनि
होइन, यहाँ कहाँ छ? तपाईँले कहाँ देख्नुभयो? लु भन्नु त लु।
यहीँ आएर फालिरहेको छ त।
होइन, त्यो ठिकै छ, त्यो छोडिदिनु, म आफै टिप्छु। यो तपाईँले अहिले भर्खर फालेको मैले देखेको छु होइन। यो चाहिँ टिपेर लानु त खुरुक्क। ल ल, छिटो आउनु, छिटो आउनु, छिटो छिटो छिटो।
ए साथी पनि के हो यति अब यो भइहाल्छ नि, हामी पछि हाल्छ।
होइन होइन, यो म त्यो अरू कुरा जान्दिनँ होइन। तपाईँले यो टिपेर लानुहुन्छ कि के गर्नुहुन्छ? यो छिटो खाएर यसरी फाल्न पाउनु न। ल छिटो त, छिटो आउनु, छिटो।
के अब टिप्नै पर्ने त?
तपाईँ त्यहाँ आउनु, यहाँ टिप्नु त। मेरो त खिल्ली पो उडायो त यो भाइहरूले त।
टिप्नै नै पर्ने, टिप्नै नै पर्ने।
टिप्नु पऱ्यो लु, टिपेर यो जसरी हुन्छ तपाईँले तल आउनु पऱ्यो। तपाईँको यो भाइहरू हो कि को हो?
लु हौ, ल ठिकै छ, हुन पनि हो। अब हामी जस्तो अब जवानहरू बुद्धिजीवी भएर त अब यसरी गर्न त नहुने हो।
यस्तो बुद्धिजीवी मान्छे भएर होइन। ल हेर्नुहोस् त, तपाईँहरू यस्तो बुद्धिजीवी मान्छे भएर यसरी फाल्नु हुँदैन।
ल अब
मलाई तपाईँले उल्टै सिकाउनु पर्ने ठाउँमा हेर्नु त।
हामी पनि अब मिस्टेक भइहालेछ, अबदेखि यस्तो हामी गर्दैनौँ। अब अरूले पनि कसैले पनि यसरी खाएर जथाभावी नफालिदिनु, किनभनेदेखि स्वच्छ वातावरण हामीले नै हो निर्माण गर्ने भनेको, हामी जस्तो युवाहरूले नै हो।
हो, यस्तो बुद्धिजीवी कुरा गर्नु हुँदो रहेछ।
अलिकति हतार भयो कि पानी आउन आँट्यो, त्यही भएर हामी त त्यत्तिकै हिँडेको ल हुन्छ हुन्छ, ल मैले गोजीमा हालिहालेँ, तल लगेर फाल्छु म।
ए ल ठिकै छ, ठिकै छ, हस् धन्यवाद ल तपाईँहरूलाई। यो अब कतै डस्टबिनमा लगेर फाल्नु होला। ल हस् हस् हस्, धन्यवाद ल।
हुन्छ हुन्छ।